बर्दघाट नगरपालिका वडा नम्बर ६ बेताहानीमा रहेको शिव मन्दिरलाई पुनः निर्माण गरेर आज एक कार्यक्रमका बीच प्राणप्रतिष्ठा गरिएको छ। बेताहानीको खेल मैदान छेउमा वडा कार्यालयसँगै रहेको शिव मन्दिरलाई 22 लाख रुपियाँ खर्च गरेर नयाँ संरचना सहितको परिष्कृत रूपमा मन्दिर निर्माण गरी आज मन्दिरको प्राणप्रतिष्ठा गरिएको थियो। शिव मन्दिरको प्राणप्रतिष्ठा कार्यक्रम मन्दिर निर्माण समितिका अध्यक्ष निरञ्जन पौडेलको अध्यक्षता र लुम्बिनी प्रदेश सभा सदस्य विश्वप्रेम पाठकको प्रमुखातिथ्यमा सम्पन्न भएको थियो। सो अवसरमा बोल्दै प्रदेश सभा सदस्य विश्वप्रेम पाठकले मन्दिर क्षेत्रको विकासका लागि आफूले धार्मिक तथा पर्यटनको विकास शीर्षकमा रहेर सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको थियो।
यसलाई धार्मिक पर्यटकीयको रूपमा जोडेर पुराना मठ मन्दिरहरूको जीर्णोद्धार गर्ने, मर्मत गर्ने गरी हामी केही बजेटहरू पार्ने गरेका छौँ।
त्यसैगरी धर्मले मानिसलाई सही मार्गमा हिँड्न सहयोग गर्ने बताउँदै बर्दघाट नगर प्रमुख शम्भुलाल श्रेष्ठले गत वर्ष वडा नम्बर ६ नगरको सर्वोत्कृष्ट वडा रहेको जानकारी गराउनु भएको थियो।
आस्थाले हामीलाई एउटा मार्गदर्शन दिन्छ, मान्छेलाई अनुशासित बनाउँछ। धर्म संस्कृति हामी वेशभूषा सबैको जगेर्ना गरेर अगाडि बढ्ने हो। आज देश धर्मनिरपेक्षता छ, सबैले आफ्नो धर्म मान्नको लागि स्वतन्त्रता छ।
बर्दघाट नगरपालिकाका नगर प्रवक्ता सन्तु गाहा, सामाजिक विकास समितिका संयोजक भीमकाजी गुरुङ, वडा नम्बर ६ का वडा अध्यक्ष रोहित थारू, समाजसेवी जीवनाथ पौडेल लगायतको उपस्थित रहेको कार्यक्रममा मन्दिरका दानदाता तथा भक्तजनहरूको उल्लेखनीय उपस्थिति रहेको थियो।
दाताहरूबाट अथवा नेताजीहरूबाट पनि यस 6 नम्बर वार्डलाई र यस स्थानलाई चाहिँ माया गरिदिनु भयो भने यहाँको पनि विकास हुने थियो। भगवान शिवले उहाँहरूको पनि कल्याण गर्नुहुनेछ।